एउटै मुद्दामा दुई फरक आवरण अदालतले देखाउँदा नेपालको कानुन दैवले जानुन् भन्ने युक्ति व्यवहारमा सिद्ध भएको देखिन्छ। स्वर्णलक्ष्मी सहकारीका सञ्चालक द्वय कमल लामा र सुनिता नेवा विरुद्ध गत पुस 21मा मुद्दा दायर भएकामा भोलिपल्टै लामा 3 लाख र नेवा 4 लाख धरौटीमा छुटेका थिए। तर रासोपाका सभापति रवि लामिछाने स्वयं अदालतमा उपस्थित हुँदा पनि न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले न्यायिक हिरासत भन्दै प्रहरीको जिम्मा लगाएको छ। स्वर्णलक्ष्मी सहकारीको मुद्दामा पहिल्यै दुई सञ्चालक धरौटीमा रिहा भएको नजिर रहँदा सो मुद्दामा धेरै बहस गर्नुपर्ने आवश्यकता नदेखिने लामिछाने पक्षका वकिल बताउँछन्। लामिछाने सो सहकारीको सञ्चालक समितिमा पनि नभएको हुँदा उनी जोडिएको गोर्खा मिडियामा सहकारीबाट के कसरी रकम गयो, त्यसमा उनको संलग्नता के कति लगायतको विषयमा बहस केन्द्रित गरे एकै दिनमा बहस सकिने रवि पक्षका वकिलहरूको तर्क छ। तर यहाँ नियतवश उनलाई हिरासतको बसाई लम्ब्याउन बहस गोर्खा मिडिया किन खोलियो, कसरी खोलियो जस्ता प्रश्न उठाएर विषयान्तर बहस सरकारी वकिल पक्ष र सहकारी पीडित पक्षका वकिलहरूले गरेको उनीहरूको आरोप छ। एक दुईजना वकिलले बहस गर्दा समेटिने विषयमा 10-12 जना वकिलहरूले मनगणन्ते बहस गरेर समय खर्चिएको रवि पक्षका वकिलहरूको आरोप छ।
उनीहरूको मनसाय जसरी पनि रविलाई केही समय भए पनि केही दिन भए पनि भित्र राख्नुपर्छ भन्ने यसले देखायो। 2 गते पनि जाहेरवालाको तर्फबाट थुप्रै मान्छेहरू लिएर आउने उहाँहरूको तयारी छ। भलै सम्मानित अदालतले त्यसलाई व्यवस्थापन गरेन भने हामीले बहस पैरवी रवि लामिछानेको तर्फबाट 3 गते पनि गर्न पाउँदैनौँ।
गत बिहिबार पोखराको सूर्यदर्शन सहकारीको मुद्दामा 84 दिन हिरासत बसेर छुटेका लामिछाने आइतबार काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको मुद्दामा आफै काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका थिए। सोही दिन दुवै पक्षका वकिलहरूबीच दोहोरो बहस सकिएको थियो। भोलिपल्ट सोमबारदेखि ठुनछेक बहस सुरु हुने भन्दै न्यायाधीश माधव प्रसाद अधिकारीले लामिछानेलाई प्रहरीको जिम्मा लगाएका हुन्। दोस्रो दिन सोमबार दिनभर सरकारी वकिल कार्यालयका 11 वकिल र सहकारी पीडित पक्षका वकिलहरूले बहस गर्दा समय सकिएसँगै मङ्गलबार माघे सङ्क्रान्तिको सार्वजनिक बिदा भएकाले बुधबार इजलास बस्ने गरी रविलाई न्यायिक हिरासतमा पठाउने आदेश दिइयो। लामिछानेले भने आफू सुरुको दिन आफै अदालतमा हाजिर हुन आएकाले हिरासत मुक्त हुन पाउनुपर्ने माग गरेका थिए। जवाफमा न्यायाधीश अधिकारीले आइतबारकै आदेश निरन्तरता पाउने भन्दै सुनुवाई बुधबार हुने निर्णय सुनाएका थिए। सरकारका तर्फबाट जिल्ला न्यायाधिवक्ता खडिन्द्र राज कटुवालले बहस गरेका थिए। स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन लामिछानेले गरेको बलियो प्रमाण रहेकाले उनलाई पूर्व पक्षका लागि थुनैमै पठाउनु पर्ने उनीहरूको जिकिर थियो। लामिछानेले स्वर्णलक्ष्मीमा खाता खोलेर ऋण लिएको र त्यसको प्रमाण सर्भरमा देखिएको सफ्टवेयरमा समेत भेटिएकाले उनी दोषी देखिएको कटुवालको तर्क थियो। उनीपछि जिल्ला न्यायाधिवक्ता चन्द्र सञ्जेल, बिना खड्का, सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख एवं सहन्यायाधिवक्ता रामहरि शर्मा लगायतले बहस गरेका थिए। ठगी कसुरमा 7 वर्षसम्म र सङ्गठित अपराधमा 3.5 वर्षसम्म गरी 10.5 वर्षसम्म कैद हुने अभियोग लागेकाले कानुन अनुसार 3 वर्षभन्दा बढी सजाय हुने मुद्दामा पूर्व पक्षका लागि कारागार चलान गर्ने फौजदारी न्यायालयको नियमलाई लामिछानेका हकमा पनि पालना गर्नुपर्ने उनीहरूको जिकिर थियो। न्यायाधीश अधिकारीले सोमबार नै थुनचेक आदेश सकाउने गरी सरकारी वकिललाई 2 घण्टा र रविका कानुन व्यवसायीहरूलाई 1 घण्टा 15 मिनटको समय दिएका थिए। तर सरकारी वकिलले त्यसलाई पालना नगरी दिनभरि नै उनीहरूको बहस गरेका थिए। सरकारी वकिलका कारण रवि पक्षका कानुन व्यवसायीले बहस नै गर्न पाएनन्, जसका कारण रवि थप 2 दिन न्यायिक हिरासतमा पुगेका हुन्। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेलाई बाहिर छोड्दा प्रमाण नष्ट गर्न सक्ने, प्रहरीलाई अनुसन्धानमा दबाव पर्ने, धरौटी वा तारिकमा छोड्दा सहकारी प्रकरणमा गलत सन्देश जाने भएकाले थुनामा पठाउनु पर्ने तर्क पीडित पक्षबाट बहस गरेका अधिवक्ता दिनेश त्रिपाठीको थियो।
पीडितहरू जुन छन्, अब अहिले चाहिँ के छ भने जुन न्यायप्रतिको जुन आस्था हो, जुन विश्वास हो, त्यो चाहिँ खण्डित हुन्छ। किनभने यत्रो बल्ल बल्ल उनीहरूको जाहेरी दर्ता भयो, बल्ल बल्ल चाहिँ अदालतमा मुद्दा चल्यो, बल्ल बल्ल अब उनीहरूले न्याय पाउने कुराहरू आयो। तर अहिले नै के गरियो भने सबैलाई छोडियो भने त्यो के हुन्छ भने रङ म्यासेज जान्छ। अदालत is also under trial. यो केसमा चाहिँ के छ भने अदालत पनि एउटा अग्नि परीक्षामा छ।
स्वर्णलक्ष्मी सहकारी ठगीमा 39 जना विरुद्ध मुद्दा दायर भएकामा रकम हिनामिनामा संलग्न सञ्चालक लगायत अन्य मुख्य प्रतिवादीहरू पनि फरार छन्। उनीहरूलाई पक्राउ गर्न प्रहरीले सकेको छैन। सहकारीको सञ्चालक समितिमा रहेको काङ्ग्रेस सांसद माया राईलाई 3 पुस्ते विवरण नखुलेको भन्दै मुद्दा चलाउनबाट योजनाबद्ध रूपमा जोगाइएको छ। राई एकपटक सहकारीको सदस्य र अर्को पटक सहसचिव बनेकी थिइन्। प्रारम्भिक अनुसन्धानमा उनी दोषी देखिएपछि प्रहरीले पक्राउ पुर्जी समेत लिएको थियो। तर सांसद भएको खुलेपछि पछि अभियोग पत्रबाट उनको नाम नै गायब बनाइएको थियो। अहिलेसम्म उनीमाथि थप अनुसन्धान अघि बढ्न सकेको छैन। सोही मुद्दामा प्रतिवादी रहेका एमाले नेता तथा सिन्धुली फिक्कल गाउँपालिकाका उपाध्यक्ष राजु बराललाई पक्राउ गर्न पनि प्रहरीले चासो दिएको देखिँदैन। स्वर्णलक्ष्मीका अध्यक्ष रहेका गीतेन्द्र बाबु जीवी राईसहित पूर्व अध्यक्ष लगायत सञ्चालकहरूलाई एकतर्फ पक्राउ गरिएको छैन भने अर्कोतर्फ सहकारीको 2 अर्ब 65 करोड कसरी कहाँ अपचलन भयो भनेर विस्तृत रूपमा खोजी नै भएको छैन। इन्टरपोल मार्फत जीवीलाई पक्राउका लागि पत्राचार गरिएको भने पनि सो विषय अहिले सामसुमको अवस्थामा छ। सञ्चालकहरूको सम्पत्ति समेत खोजी नहुँदा आफूहरूलाई न्याय दिनेतर्फ सरकारले ध्यान नदिएको आरोप पीडितहरूले लगाउँदै आएका छन्। सहकारी ठगीको अनुसन्धानमा सरकारले सत्ता पक्षलाई जोगाउने र विपक्षीसँग प्रतिशोध साध्ने गरेको आरोप बिस्तारै सतहमै देखिन थालेको टिप्पणी भइरहेको छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथमा ध्रुवजङ थापा, काठमाडौँ।